हरिओम, जय श्री राधे श्रीमन्नारायणम। म ज्योतिष तथा वास्तु परामर्शदाता अनन्तप्रसाद घिमिरे। के तपाईं भाडाको कोठा वा फ्ल्याटमा बस्दै हुनुहुन्छ जहाँ वास्तु बिग्रिएको छ तर परिवर्तन गर्न तपाईले पाउनुहुन्न, वा आफ्नै मुख्य ढोका, भान्सा वा शौचालय गलत दिशामा छ तर त्यसलाई भत्काएर नयाँ बनाउन तपाईलाई सम्भव छैन? चिन्ता नगर्नुहोस्। हाम्रो शास्त्रमा अथवा वास्तुशास्त्रमा बिना तोडफोड पनि रङ, धातु, ऐना, बोट बिरुवा वा पञ्चतत्त्वको सन्तुलन मिलाएर वास्तु दोष निवारण गर्ने अत्यन्तै सरल र अचुक उपायहरू बताइएका छन्। हो, आज म तपाईहरूलाई तिनै विषयवस्तुहरू कसरी घरलाई तोडफोड नगरी घरभित्रको जुन वास्तु हो त्यो वास्तुलाई हामी मिलाउन सक्छौँ त, आजको भिडियोमा म तपाईहरूलाई यस्ता पाँचवटा सरल उपायहरू बताउनेछु जसले घरको नकारात्मक ऊर्जालाई पूर्ण रूपमा नष्ट गर्नेछ। अब लागौं विषयवस्तुतर्फ। आदरणीय दर्शकहरू, सबैभन्दा पहिले मुख्य ढोकाको वास्तु दोषको बारेमा चर्चा गरौँ। मुख्य ढोकाको वास्तु दोष। यदि घर वा कोठाको मुख्य ढोका दक्षिण वा दक्षिण पश्चिम, जसलाई हामी नैऋत्य भन्ने गर्छौं, त्यो दिशामा छ भने यसलाई वास्तुमा अत्यन्तै अशुभ मानिएको छ। वास्तुशास्त्रले यसलाई स्वीकार गरेको छैन। भाडामा बस्नेले अब त्यो ढोका सार्न मिल्दैन। समस्या छ है, भाडामा बसिरहेको छ, अब यहाँ वास्तु दोष छ मूल ढोकामा, अब त्यो ढोकालाई हामी दायाँ बायाँ तोडफोड केही गर्न पाउँदैनौँ। अब यसको उपाय छ। यदि तपाईँ भाडामा बस्दै हुनुहुन्छ, अर्थात् तपाईँको आफ्नै घर हो, तोडफोड नगरिकनै त्यो वास्तु दोषलाई कसरी निवारण गर्ने त? यसको उपाय छ। मुख्य ढोकाको बाहिरपट्टि अथवा माथिपट्टि ढोकाको माथिल्लो भागमा स्वस्तिक चिन्ह, जुन तामाले बनेको स्वस्तिक चिन्ह लगाउनुहोस्, टाँसिदिनुहोस् ढोकाको माथिपट्टि। ढोकाको ठिक माथि भित्र वा बाहिरपट्टि पञ्चमुखी हनुमानको तस्बिर वा मूर्तिको स्थापना गर्नुहोस्। तपाईलाई त्यो मुख्य ढोकाको जुन वास्तु दोष हो त्यो दोष हटेर जानेछ। त्यस्तै ढोकाको कसिलोपन अथवा ढोका टाइट हुने वा आवाज आउने, खोल्दा बन्द गर्दा आवाज आउने त्यस्तो खालको समस्या छ भने त्यसलाई तुरुन्तै समाधान गर्नुहोस्, त्यो समस्या समाधान गर्नुहोस्। किनकि ढोका कराउनु अथवा ढोकाबाट खोल्ने बन्द गर्ने बेलामा आवाज आउनु भनेको नकारात्मक ऊर्जाको प्रतीक हो। यसमा विशेष ख्याल गर्नुपर्ने छ। यो दोषलाई अन्त्य गर्नको लागि, यो दोषको निवारण गर्नको लागि ढोकाको माथिल्लो भागमा स्वस्तिक चिन्ह, तामाद्वारा बनाइएको स्वस्तिक चिन्ह अथवा पञ्चमुखी हनुमानको तस्बिर मूर्तिलाई स्थापना गर्न सकिन्छ। यो त थियो घरको मुख्य ढोकाको वास्तु दोष कसरी निवारण गर्ने त। अब दोस्रो वास्तु दोष, भान्सा र आगो पानीको दोष। तपाईको घर अथवा तपाई भाडामा बस्दै गरेको घर अथवा तपाई बस्ने जुन फ्ल्याट छ त्यसमा भान्सा अनि आगो पानीको जुन दोष हो त्यो दोष कस्तो हुन्छ त? भान्सा यानि कि किचन आग्नेय कोण दक्षिण पूर्वको कुनोमा हुनुपर्छ। विशेष गरी यो वास्तुशास्त्रले के भन्छ त भन्दा भान्सा कोठा आग्नेय कोणमै हुनुपर्छ। आग्नेय कोण भनेको दक्षिण पूर्व कोणमा हुनुपर्छ। यदि यो ईशान कोणमा छ भने अथवा भान्साभित्रै चुलो अनि धारा फ्रिजहरू हैन एकदमै नजिक छन् भने परिवारमा त्यसले कलह अनि रोग निम्त्याउँछ भनिएको छ। अब यो वास्तु दोषलाई कसरी निवारण गर्ने त? म तपाईहरुलाई यसको सरल उपाय बताउँदैछु। यदि चुलो र पानी सँगै छन् भने, आगो र पानी सँगै छन् भने है, ती दुईको बीचमा एउटा सानो काठको बोर्ड वा हरियो बोट बिरुवा, जसलाई हामी मनी प्लान्ट है, अहिले पछिल्लो समय मनी प्लान्ट चलिरहेको छ, त्यो राखेर विभाजन गरिदिनुहोस्। त्यसलाई अलग अलग छ भन्ने गराइदिनुहोस्। आगो अनि पानीको जुन भाग हो त्यसलाई विभाजन गरिदिनुहोस्। ईशान कोणको भान्सा छ भने त्यहाँ भित्तामा हल्का पहेँलो वा हरियो रङको प्रयोग गर्नुहोस्। भित्तामा हल्का पहेँलो अथवा हरियो रङको प्रयोग गर्नुहोस्। चुलो राख्ने स्ल्याबको मुनि, जहाँ चुलो राखिन्छ त्यसको स्ल्याबको मुनि हरियो रङको मार्बल वा कपडा राख्दा आगो र पानीको दोष कम हुन्छ भन्ने मान्यता रहेको छ वास्तुशास्त्र अनुसार। हामी दोस्रो यो वास्तु दोषलाई निवारण कसरी गर्ने त्यस विषयमा चर्चा गर्यौं। अब अर्को दोष छ शौचालयको दोष, अत्यन्तै महत्त्वपूर्ण। टोयलेट सही दिशामा छ कि छैन, त्यसलाई हामीले वास्तुशास्त्र अनुसार एउटा दिशा निर्धारण गरिएको छ, सही दिशामा हुनुपर्छ। यदि छैन भने, यदि शौचालय तपाईको घरको अथवा तपाई बस्ने घरको शौचालय ईशान्य कोण यानि कि उत्तर पूर्वको कुना है, अथवा घरको केन्द्र जसले हामी ब्रह्मस्थान भन्ने गर्छौं, ईशान कोण, पूर्व उत्तर कोण अथवा ब्रह्मस्थान सेन्टरमा पर्यो भने यसले ठुलो वास्तु दोष निम्त्याउँछ भनिएको छ, जसले धन र स्वास्थ्य दुवै बिगार्छ। अब यो वास्तु दोषलाई, शौचालयको वास्तु दोषलाई कसरी निवारण गर्ने त? याद गर्नुहोस्, एउटा सिसाको कचौरामा खस्रो नुन यानि कि ढिके नुन, हामी प्रयोग गर्ने ढिके नुन भरेर शौचालयको कुनै कुनामा राखिदिनुहोस्। त्यसले त्यहाँको सम्पूर्ण नकारात्मक ऊर्जा सोस्ने काम गर्छ। सिसाको कचौरामा ढिके नुन राखेर शौचालयको कुनै कुनामा राख्दा शौचालयको वास्तु दोष कम गर्छ र त्यसले त्यहाँ भएको नेगेटिभ इनर्जी, नकारात्मक ऊर्जालाई सोस्ने काम गर्छ। तर ख्याल गर्नुहोस्, हरेक 15 दिनमा त्यो नुन बदलेर नयाँ नुन राखिदिनुपर्छ त्यो कचौरामा। यो अर्को वास्तु टिप्स शौचालयसँग सम्बन्धित थियो। अनि शौचालयसँग हामीले ख्याल गर्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने शौचालयको ढोका सधैँ बन्द राख्ने बानी बसाल्नुहोस्। त्यो शौचालयको ढोका खुल्ला हुनु हुँदैन, जतिखेर पनि खुलेको त्यो अवस्थामा हुनु हुँदैन। र भित्र एउटा सानो इन्डोर प्लान्ट पनि राख्ने गर्नुहोस्, जसले तपाईँको घरको नकारात्मक ऊर्जा, वास्तु दोषबाट प्राप्त हुने नकारात्मक ऊर्जा हो, त्यसलाई सोस्ने काम गर्छ, त्यसलाई शुभ प्रदान गर्ने काम गर्छ। अब ऐनाको कुरा गरौँ। घरमा कहिलेकाहीँ ऐना मिलेको हुँदैन। अब त्यो ऐना नमिल्दा त्यहाँ वास्तु दोष हुन्छ। कोठा वा घर साँघुरो हुनु वा गलत दिशामा भारी सामानहरू राख्नु, यसलाई वास्तु दोष मानिन्छ। कोठा वा घर साँघुरो प्रकृतिको हुनु अथवा गलत दिशामा भारी सामानहरू, धेरै वजनदार सामानहरू राख्नुलाई वास्तु दोष मानिएको छ। ऐनालाई वास्तुमा दोषनाशक मानिन्छ। हेर्नुहोस् है, त्यस्तो खालको समस्या यदि छ भने तपाईँको घरमा अथवा तपाईँ भाडामा बस्ने घरमा यदि तपाईँको उत्तर वा पूर्व दिशा बन्द छ, बन्द गरिएको छ अथवा त्यतातिर ठुला ठुला पर्खालहरू हैन, त्यो एक खालले त्यसलाई बन्द गरिएको छ, त्यस्तो बन्द भित्ता छ भने त्यहाँ एउटा ठुलो ऐना झुन्ड्याउनुहोस्। यसले त्यो दिशा खुल्ला रहेको भ्रम पैदा गर्छ र धन आगमको मार्ग खोल्ने काम गर्छ। हामीलाई जहिले पनि पूर्व दिशा खुल्ला हुनुपर्छ, किनकि पूर्वबाट पोजिटिभ इनर्जीहरू, सकारात्मक ऊर्जाहरू हाम्रो घरमा प्रवेश गर्ने गर्छन्। हामीले त्यो घरलाई पूर्वतिरबाट आउने जुन सकारात्मक ऊर्जा हो त्यसलाई हामी बन्द गर्नु हुँदैन। यदि बन्द गरियो भने धन अनि स्वास्थ्य दुवैको समस्या हाम्रो घरमा देखा पर्छ, हाम्रो घरको सदस्यहरूमा देखा पर्छ। ध्यान दिनुहोस्, अर्को यो ऐनाको विषयमा हामी कुरा गर्नै पर्नेछ। सुत्ने कोठाको खाटको अगाडि ऐना हुनु हुँदैन। हामी शयन गर्ने जुन बिस्तारा छ हैन, पलङहरू छ, त्यसको सामनेमा अगाडिपट्टि ऐना हुनु हुँदैन। यदि छ भने राति सुत्ने बेला त्यसलाई कपडाले छोपिदिनुहोस्। दिनभरि ठिकै छ, राति सुत्ने बेलामा त्यसलाई कुनै कपडाले छोपिदिनुहोस्। ऐना नभएको कोठा बनाउनुहोस्। यदि आफू सुत्ने कोठाको ठिक अगाडिपट्टि, आफ्नो बिस्ताराको ठिक अगाडिपट्टि ऐना हुनु हुँदैन।
अब हामी अर्को वास्तु दोष है, अर्को वास्तु दोष के रहेको छ त? घरमा सधैँ अशान्ति हुन्छ, रिस उठ्छ, कोठाभित्र पस्यो कि भारीपन महसुस हुन्छ। यदि तपाईलाई त्यस्तो छ भने त्यो घरमा कुनै न कुनै रूपमा वास्तु दोष छ। त्यस्तो खालको समस्या यदि तपाईलाई छ भने तपाईले कपुर, सुगन्ध वा कपुरदानीको प्रयोग गर्न सक्नुहुन्छ। घरमा अशान्ति भइरहेको छ, सधैँ झगडा भइरहेको छ, रिस उठिरहेको छ, कोठाभित्र पस्यो कि भारी महसुस हुन्छ, कोठा बाहिर निस्क्यो हल्का महसुस हुन्छ। यदि त्यस्तो खालको समस्या तपाईलाई परेको छ यदि भने तपाईले घरभित्र कपुर अनि सुगन्ध कपुरदानीको प्रयोग गर्नुहोस्। यदि गर्न सक्नुभयो भने तपाईलाई त्यो घरभित्र ऊर्जा मिल्नेछ, सकारात्मक ऊर्जा प्राप्त हुँदै जानेछ। घर वा कोठाको मध्यभाग वा कुनाहरूमा नियमित रूपमा कपुर बाल्ने गर्नुहोस्। यति महत्त्वपूर्ण छ, वास्तुशास्त्र अनुसार पनि यो कपुरलाई यति महत्त्वपूर्ण मानिएको छ। घरमा कपुर जलाउने गर्नुहोस्, कपुर बाल्ने गर्नुहोस्। अचेल त बजारमा इलेक्ट्रिक कपुरदानी पनि आएको छ, जुन इलेक्ट्रिक विद्युतमा जोड्ने बित्तिकै त्यो बलिरहन्छ, त्यसको सुगन्ध घरभित्र फैलिरहन्छ, जसले के गर्छ त भन्दा घरको भाइब्रेसनलाई तुरुन्तै सकारात्मक बनाउँछ। त्यो भाइब्रेसन जुन तरङ्ग हो, जुन ऊर्जा हो, त्यसलाई पुरै सकारात्मक बनाउने गर्छ। यी कुराहरू ख्याल गर्न सक्यो भने हाम्रो बिग्रिएको वास्तु अथवा वास्तु दोषलाई हामी निवारण गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, वास्तु भनेको तोडफोड मात्रै होइन, यो त पञ्चतत्व पृथ्वी, जल, तेज, वायु, आकाशको सही व्यवस्थापन हो। त्यसलाई सही रूपमा हामी व्यवस्थापन गर्न सक्यौँ भने, पञ्चतत्वको सही व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि त्यो ठाउँमा वास्तु दोष रहँदैन। यी सरल उपायहरू अपनाएर तपाईँ आफ्नो भाडाको घर वा फ्ल्याटमा पनि सुख, शान्ति र समृद्धि ल्याउन सक्नुहुन्छ। तपाईँको घरमा कुन दिशामा के समस्या छ तल कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँको प्रत्येक प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। अनि तपाईँलाई ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप म्यासेज गर्न पनि सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। जय होस्, जय श्री राधे।